जमरा राख्नलाई एकदम रेडी पोजिसनमा छु। अब चाहिँ मैले यो राख्नुपर्ने छ यसलाई, हजुरहरू हेर्नु होला। सोचेभन्दा राम्रो जमरा आउनु पऱ्यो। यो दसैँ मनाउन परदेशमा हामीले यसरी जमरा राखेको छ। हाम्रो दाइहरू अलरेडी आइसक्नुभयो। हाम्रो अर्जुन दाई हुन्छ, अर्जुन दाईले चाहिँ हिजो माटोको जोडजाम सबै गर्नुभएको छ जमराको लागि, गाउँ साउँ सबै ल्याएर। किसान चाहिँ अब ड्युटीको सुरु भइसक्यो। आज हाम्रो दाइले चाहिँ अब धरान दाइले चाहिँ दसैँ लागेको छ, दसैँ खर्च घरमा पठाउनु पर्ने भाइ अब 1,15,000 पठाउँछु भन्ने हुन्छ। दसैँमा खसी त अनि यसपालि अब
काट्छौ अब खसी हो कि फर्सी काट्छौ?
अनि खसी त ए यो मान्छेले के भयो दसैँमा खसी काट्दैन, यत्रो दसैँ सुरु भइसक्यो। ल साथीहरू, म चाहिँ आज उठेर एकदम नुहाइ धुवाइ गरेर रेडी भइसकेको छु, किनभने अब चाहिँ दसैँ लागेको छ, दसैँमा जमरा राख्नुपर्ने छ हामीले। यहाँनिर जमरा राख्नलाई मैले सबै सामान रेडी बनाइसकेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर यहाँ चाहिँ हाम्रै जमराको लागि माटो चाहिँ रेडी भइसक्यो साथीहरू। यो बलौटे माटो हो, यहाँ नेपालको जस्तो माटो त पाइँदैन। यही माटोमा हामी जमरा राख्नेछौँ। अब जमरा चाहिँ कस्तो उम्रिन्छ म हजुरहरूलाई फेरि पछि देखाउनेछु। अब आज चाहिँ अब जमरा राख्ने सुरसार हाम्रो हुँदैछ। हामीले चाहिँ 9 दिनको जमरा राखेनौँ साथीहरू, आज चाहिँ 7 दिनको जमरा राख्दैछौँ, किनभने अब हामीले 9 दिनको राख्नलाई अलिकति धेरै उम्रिन्छ होला। राखेनौँ, आज चाहिँ राख्दा ठ्याक्कै 7 दिनको हुने रहेछ। हामीले यही अब सुसार गर्दैछौँ साथीहरू यो राख्नलाई। दसैँ त मनाउनु पऱ्यो हामीले। हाम्रै अब लोटा चाहिँ यस्तै छ साथीहरू, परदेशमा लोटा चाहिँ यस्तै छ यहाँ हाम्रो। नेपालमा अर्को लोटा हुन्थ्यो, हाम्रो यस्तो लोटा चाहिँ यहाँनिर सानसानो खालको लोटा हुन्थ्यो दुईवटा। यो हाम्रो यो यहाँ छ। अनि हाम्रो दियो कहाँ छ भने दियो यहाँ पछाडि छ साथीहरू। दियो चाहिँ अलिक लुकेको छ पछाडि यहाँनिर। यो पनि छ माटो यहाँ एकदम रेडी छ साथीहरू। यहाँ छेउमा चाहिँ माछा पनि छ यसको छेउमा। ल साथीहरू, म चाहिँ अब जमरा राख्नलाई एकदम रेडी पोजिसनमा छु। अब चाहिँ मैले यो राख्नुपर्ने छ यसलाई, हजुरहरू हेर्नु होला। अब खासै राम्रो त आउँदैन मलाई कसरी के गर्ने विधि विधान त यसको, तै पनि नजाने पनि झापाली भाइ हो, झापाली भाइले नजाने पनि ट्राई चाहिँ गर्छ। सुरुमा त दियो बाल्नु पऱ्यो होला होइन। साथीहरू, यो सुरुमा दियो बाल्ने हो कि सुरुमा यो छर्ने मलाई थाहा छैन। सुरुमा चाहिँ मैले दियो बालेँ, अब शुभ साइड गर्नु पऱ्यो नि त दाइ भनेर। ल राजु दाइ, हाम्रो जमराको कार्यक्रम सुरु भयो नि, फर्स्टमा आउनु पऱ्यो।
हो।
राजु दाइलाई पनि देखाउने हाम्रो आज दाइ यहाँ हुनुहुन्छ।
पहिला दसैँमा नि यहीँ हुन्छ कि के थाहा।
सुसार गर्दैछ।
थाहा चाहिँ मनाउनु पऱ्यो नि।
यो भिजाएको साथीहरू, हामीले चाहिँ यहाँनिर मकै र गहुँ मात्र छ हामीले भिजाएको चाहिँ। अब अरू सबै सामान भेटिनौँ कि हामीले मार्केटमा सबैतिर खोज्यौँ, नेपालमा जस्तो कहाँ हुन्छ र यहाँ होइन, पाइएन।
नेपालमा जस्तो कहाँ हुन्छ होइन?
पाइएको कुरा राखेको छु म। जमरा कस्तो उम्रिन्छ,
अलिअलि टुसु टुसु आयो मात्रै पनि भयो क्या, होइन?
हल्का हल्का आयो भने हुन्छ हाम्रो, आउनु चाहिँ पऱ्यो।
यसमा के हालेको छौ र?
यसमा केही छैन, चामल त होइन नि राजु दाइ,
चामल पनि हालेको होइन?
धान चाहिँ हो हाल्ने। ल सधैँ एकचोटि यहाँ आउनु त 2 मिनट।
माथि माथि नै हो।
माथि चाहिँ हालेर सर पानी हल्का छम्किदिने हो।
मैले फर्स्ट टाइम देखेको जमरा हालेको।
मलाई घरमा त देखाएको देखिनँ त, मैले हालेको पनि थिएन आफैले।
अनि देख्यो भने किन
यो साथीहरू नेपालमा कहिले नगरेको काम पनि विदेशमा आएर चाहिँ यो चाहिँ गरौँ गरौँ लाग्दैछ आफ्नो अब चाडपर्व होइन राजु दाइ। नेपालीको महान पर्व हो नि त दसैँ त, परदेशमा पनि हाम्रो महान पर्व त हामीले मनाउनु पऱ्यो।
त्यो त छुट्याउनै भएन नि।
किनकि अगाडिको सालमा पनि हाम्रो एकचोटि मैदाले जम्मा राख्नुभएको उम्रिनु हुन्थ्यो। मैले चाहिँ फर्स्ट टाइम आजसम्म कहिले गरेको थिइनँ कार्यक्रम।
उम्रे थिएन रे,
मैले चाहिँ राख्नुभएको थिएन है दाइ,
उम्रे थिएन हो र।
उम्रेको थिएन त बाक्लो भइदियो कस्तो
बाक्लो झन् राम्रो नि त। एक दुईवटा नयाँ, चार पाँचवटा नयाँ, एक दुईवटा त होला नि,
त्यही भनेको अलिअलि त आउला नि भन्ने सोचविचार हो।
आउनुपर्छ।
अलिअलि उऱ्यो भने हुन्छ साथीहरू हामीलाई। फर्स्ट टाइम तर माटो चाहिँ राम्रो छैन नेपालमा, बलौटे माटो हो। बलौटे माटोमा के हुन्छ होला थाहा छैन, तर उम्रिन्छ किनकि अब
कफीको नि मल हुन्छ होइन दाइ? कफीको त्यो फालेको कफी हुन्छ नि त्यो,
कफी हाल्दै हुन्छ भन्दै हुन्थ्यो।
मलाई चाहिँ त्यस्तो लाग्छ है। कहिले पो एकचोटि युज गरेर देखाएको थिएँ क्या।
दाइले नै हो कि त्यसरी युज गरेको। मलाई यसमा यो माटोमा कफी नै मिसाएको जस्तो लाग्दै थियो।
कफीको नि मल कालो कालो हुन्छ नि त्यो डस्ट।
यो बलौटे माटोमा कफी मिसाएको जस्तो लाग्दैछ मलाई।
माटोहरू त हाम्रो टोइलेटबाट उता भुटानबाट लिएर आएको।
पनि छैन यो कुरामा। साथीहरू हामीलाई चाहिँ विधि विधान चाहिँ थाहा छैन यसको। अब हामीले जस्तो जान्यो त्यस्तै गरेका छौँ यहाँनिर।
भगवान्लाई साक्षी राखेर राम्रै
भगवान्लाई साथी राखेर अब
हुन्छ भन्ने सोचले होइन, शुद्ध मनले गरेपछि त आउँछ नि, हुनु पऱ्यो नि।
हुनुपर्ने हो हेरेर चाहिँ
माछा पनि छ यहाँ साँच्ची।
माछा है। ल परमेश्वर अब जमरा राखेको छ हामीले पनि हाम्रो जमरा चाहिँ अब सोचेभन्दा राम्रो जमरा आउनु पऱ्यो। यो दसैँ मनाउन परदेशमा हामीले यसरी जमरा राखेको छौँ। हाम्रो जमरा चाहिँ हामीले हेर्दाखेरि यस्तो राम्रो आउनु पऱ्यो कि। दसैँ चट्ट परेको छ ढोग्नु त राम्रो जमरा आओस् भनेर।
मुखै धोएको छैन मैले।
ए खै पहिले तान्ने राखेको थियो नि यहाँनिर।
मैले त हिजोदेखि मुख धोएको छैन। म पनि हिजोदेखि नै
आज छिटो उठ्नुभयो त नि।
ल
ल ल
केटाहरू पनि मैले आएपछि राखेको छु भने खाना
टिकट गीत निकाल्नु न, टिकट जमरा राखेको।
अहिले चाहिँ खाना खायो भने।
ल साथीहरू फाइनली जमरा राखेर यहाँ गोपाल दाइ र म चाहिँ अब ड्युटी जान सुरु भइसक्यौँ। अब त जमरा पनि के भन्दैछु, जमरा पनि राखिसक्यो नि गोपाल दाइ फाइनली। दसैँ त मनाउनु पर्यो हामीले। अब हाम्रो हिन्दूहरूको चाहिँ महान चाड दसैँमा चाहिँ अब दसैँ हामीले कसरी मनाउँछौँ त साथीहरू, हाम्रो दसैँ सम्बन्धीको पनि पुरै भिडियो मैले मेरो च्यानलमा हाल्नेछु।
कति छ र
अब त 12 तारिकमा हेरेको गोपाल दाइ टिका। अब आज जमरा राखिसक्यो साथीहरू, हाम्रो माटो चाहिँ बलौटे छ। यो माटोले चाहिँ अब के गर्छ तर राम्रो उम्रिनु पर्ने, जमरा चाहिँ राम्रो उम्रिनु पर्यो, हाम्रो आशा यसमै छ।
जमाना कस्तो हुन्छ होइन?
हाम्रो गाडीमा चाहिँ हाम्रो दाइहरू अलरेडी आइसक्नुभयो। हाम्रो अर्जुन दाई हुन्छ, अर्जुन दाइले चाहिँ हिजो माटोको जोडजाम सबै गर्नुभएको छ जमराको लागि, गाउँ साउँ सबै ल्याएर। ल अर्जुन दाई जमरा रेडी भइसक्यो नि हाम्रो
मजाले लाउनु पर्छ यसपालि।
जमरा। यसपालि दसैँ कस्तो आउँछ त हाम्रो भिडियोमा हेर्नु होला, दसैँ चाहिँ यस्तो आउँछ नि हामीलाई।
त्यो एउटा एक दुई दाइले एउटा तुलसी के तुलसी थियो नि रुमदेखि बाहिर गमलामा त्यसको हेरेको त्यो तुलसी सुकेर ढुक्क माथि भयो, माटो त्यही रहेछ, कहाँ खोज्नु जाने, त्यही माटो राखेको।
होइन माटो त राम्रो छ, कालो कालो माटो चाहिँ राम्रो रहेछ।
मल राखेको माटो हो कि
हो मल राखेको माटो रहेछ।
त्यति भयो भने
ल माटो राम्रो रहेछ साथीहरू, जमरा राखेका छौँ। जमरामा राम्रै हुनुपर्ने हाम्रो माटोमा चाहिँ। अब हाम्रो यहाँ
पैसा भएपछि त अनि हेलो हेलो हामी हिँडेको अब
हाम्रो आज चाहिँ झापाली स्क्वायर भएको छ हामी यहाँ। अब आज धरान दाईको केही लाग्दैन, झापाली स्क्वायरको अगाडि केही छैन, अब
के
सक्यो सक्यो बिचरा
सके आज
लाग्दैन,
सक्यो।
केही लाग्दैन।
सिमेन्ट टोक्ने पाँचजना आउन, पाँचजनालाई फालिदिन्छु म।
ए म एक्लै काफी छु, म एक्लै
गफ सुन्ने धरान दाईको गफ सुन्ने हाम्रो झापाली दाई अर्कै, हाम्रो भान्जा दाईले एक्लै काफी थियो भने चाहिँ धरान दाईको आज केही लाग्दैन।
लाग्दैन, सक्यो आज
तर धरान दाईले ए सदी फेरि यहाँ छुनेभन्दा अगाडि मान्छेहरू मात्रै सुन नि फेरि यहाँ।
सक्यो। यसो गर न।
तर धरान दाईले आज मेरो जमरा राख्नेमा चाहिँ हाम्रो भिडियो गर्ने दाई चाहिँ धरान दाई हो। धरान दाईलाई चाहिँ धेरै धेरै धन्यवाद छ। दाई छेउमा आएर मनदेखि कामना गरेर जमरा राम्रो उम्रियोस् भन्दै हुन्थ्यो।
ज्ञानी छ केटा हाम्रो,
दाई एकदम ज्ञानी हो नि यार।
ज्ञानी गन्छ।
ल साथीहरू हाम्रो अब ड्युटी मिसन चाहिँ अब ड्युटीको सुरु भइसक्यो। आज हाम्रो दाइले चाहिँ अब धरान दाइले चाहिँ दसैँ लागेको छ, दसैँ खर्च घरमा पठाउनु पर्ने भाइ अब 1,15,000 पठाउँछु भन्ने हुन्छ। यो चाहिँ दसैँ खर्च मात्र अरे धरान दाइले। अब एउटा बङ्गुर एउटा राँगा के के
यिनले नि फेरि मैले त होइन
पानी भयो,
के किन्ने अरे यो अब 1,15,000को चाहिँ घरमा।
एउटा कालो कुकुर
बङ्गुर
एउटा कालो बङ्गुर अर्जुन दाइ, एउटा कालो बङ्गुरहरू राँगो।
अनि एउटा राँगो।
राँगो काट्दैन हाम्रो, त्यही हुन त केही पनि काट्दैन, त्यही पनि घरमा परपाहुना आउँछन्, परपाहुनालाई बियर सियर यताउता।
अब खसीको मासु खान्छन् भनौँ भने खसी मासु खायो भने चिलाउँछ अरे,
खसीको मासु चाहिँ हुँदैन अरे फेरि साथीहरू, राईको घरमा हुन चाहिँ हुँदैन, तर दाइलाई चाहिँ एकदम फाप्दैन अरे खसीको मासुले चाहिँ,
सिलामा छ होइन।
चिलाउँछ अरे।
सिलाउँछ अरे खसीको मासुले चाहिँ हेर्ने। अब
आफूहरूलाई त सुँगुरको मासु खाँदाखेरि कसरी घरबाट लखर्छ त्यसरी लखर्छ।
त्यस्तो सुँगुरको मासु त हाम्रो त केही हुँदैन अचेल त, हिजो आज केही फरक पर्दैन। हामी
सीमाहरू घरमा लगेर पकाउन तिम्रो
सुँगुरको मासुको रेट कति पुगिसक्यो तपाईँलाई थाहा छ? हिजो आज
काटिहाल्छ।
यो
महँगो भइसक्यो,
550 रुपियाँ केजी
मान्छेलाई
650 अरे हाम्रो गाउँमा अहिले।
अरे शङ्कर भाइ, यो मान्छेले चाहिँ के भन्छ अरे, ऊ भन्दैछ कि सुँगुर फाप्दैन भन्दैछ, ए के अरे खसी दसैँ खसी काट्ने, खसी काटेर चकचुक लाएर बाहिर राखिदिनु पर्छ, हामीले काट्ने हो त फाप्दैन
हजुर हजुर दसैँमा खसी त अनि यसपालि अब
काट्छौ। अब खसी हो कि फर्सी काट्छौ?
अनि खसी त ए यो मान्छेले के भयो दसैँमा खसी काट्दैन, यत्रो दसैँ सुरु भइसक्यो अब हाम्रो अघि देख्नु भएन।
काट्छ।
काट्दा
खसी त दसैँ नकाटेर हुन्छ। रामदाले त्यो फ्रिजको चाहिँ तरतिब गर्नु परेछ अलिकति।
फर्सी अट्ने फ्रिज छ, खसी
होइन फ्रिज बिग्रेको छ क्या साथीहरू हाम्रो, त्यही भएर दाइले भन्दै हुन्छ फ्रिज चाहिँ हाम्रो बिग्रेको छ, अब दसैँमा खसी काटेर राख्नुपर्ने, मासु कहाँ राख्ने हो, फ्रिजै बिग्रेको छ। तर हाम्रो रामदाई चाहिँ अब मुदिर पोर्छु नि त भन्दै हुन्छ, फ्रिज त म दुई चारवटा ल्याउँछु भन्दै हुन्छ, एउटा मात्र होइन। अब खसी त अनि के छ र, खसी त आइहाल्छ।
ल साथीहरू, अब हाम्रो यात्रा सुरु भइसक्यो। मिसनमा चाहिँ हामी अब डाइरेक्ट सफिद जाँदैछौँ पैसा हाल्नलाई हाम्रो दाइको। ल साथीहरू,
ल साथीहरू, फाइनल्ली हामी चाहिँ मार्केटमा आइसकेको छौँ। हाम्रो दाइ पैसा हाल्न गइसक्नु भएको छ। दाइले चाहिँ कति पैसा हाल्नुहुन्छ त आज त अब 1,15,000 हाल्नलाई हाम्रो दाइ गइसक्नु भएको छ। म यहाँ मार्केटभित्र चाहिँ साथीहरू यहाँ पुरीहरूसँग चाहिँ हाम्रो गाडी पार्किङमा गरिवरी हामी यहाँ आइसकेका छौँ। यहाँनिर पार्किङ लुलु हाइपर मार्केटको पार्किङ यत्रो ठुलो छ नि, यहाँ पार्किङभित्रै छु म। हेर्छ चाहिँ गाडी नै गाडी, यहाँ त कुन गाडी हेर्नु कुन गाडी नहेर्नु छ त, गाडी थोरै छ त यहाँ पार्किङभित्र। यहाँनिर गाडी नै गाडी राखिरहेको छ यहाँनिर पार्किङभित्र। यहाँ यो त पुरै बेच्न राखेको जस्तो देखिन्छ कि हेर्दा त पुरै। यहाँ फेरि सिस्टम कस्तो छ नि, ग्रिन सिग्नल रेड सिग्नल, यसको के के हो सिग्नलको बारेमा मैले अलरेडी भनिसकेको छु हजुरहरूलाई। ल साथीहरू, हाम्रो चाहिँ अनि आज मैले मेरो भ्लगमा भनेको छु हामी चाहिँ दसैँ लागेको छ, दसैँको लागि चाहिँ एकदम जमरा राखीहरू यहाँ आएका छौँ। अहिले जमरा राखेको भिडियो पनि साथीहरू मैले हजुरहरूको सामु राखेको छु आजको भिडियो चाहिँ। हामी अब हाम्रो चाहिँ परदेशी दसैँ स्टार्ट भइसक्यो कि आजबाट। यो परदेशमा दसैँ एकदम बवाल मनाउने छु यसपालिको दसैँ चाहिँ। ल साथीहरू, अब म पनि मार्केटभित्र जाँदैछु। मार्केटभित्र चाहिँ आज भिडियो गर्न पाइँदैन, त्यही मैले आज मार्केट बाहिर नै भिडियो गरेको छु। अनि हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्छ साथीहरू, राम्रो लाग्यो भने चाहिँ हजुरहरूले हेरेर लाइक सेयर कमेन्ट सबै गर्नुहोला। फेरि यो दसैँको फुल भिडियो मैले हजुरहरूको सामु सबै मेरो भ्लगमा राख्नेछु साथीहरू। ल साथीहरू, बाई बाई।